नेपाली फुटबलको इतिहासमा अर्को अध्याय Nepal super league, Khukuri Nepal super लिगको आज पहिलो दिनको पहिलो खेल ललितपुर सिटी एफसी काठमाडौँ रेजर्ससँग। कालो जर्सीमा एफसी भने रातो जर्सीमा काठमाडौँ
Prestigious Khukuri Nepal Super League Trophy.
र काठमाडौँ रेजर्सको लाइनअप हामीसँग आइसकेको गोलकिपिङ लाइनमा रहेका छन् भने आशिष गुरुङ, सन्जोग राई, छिरिङ गुरुङ, सुदीप शिखरकार, विश्वास उदास, विश्वास श्रेष्ठ, सुदिल राई, मसुके ओलुमाउ, फ्लोरेन कुवारा लार्बा र स्टेफान समीर बिनोङ रहेका छन्। त्यसैगरी ललितपुर सिटी एफसी को स्टार्टिङ लाइनअप यस प्रकार रहेको छ। अन्जन विष्ट क्याप्टेनको रूपमा रहनेछन्, एरिक विष्ट, अर्पण कार्की, कमल श्रेष्ठ, पालसाङ लामा, सरोज योन्जन लामा, गौरव बुढाथोकी, मिक्चेन तामाङ, निरज बस्नेत, नुरलान नबुर शाहिद र विलियम होसिङ्कोविच।
म्याच अफिसियल्सको कुरा गर्ने हो भने रेफ्री रहेका छन् Nabindra Maharjan, assistant referee Madhav Khatri, assistant referee Yonal Malla. र यसका साथ आजको पहिलो खेल, यो ऐतिहासिक टुर्नामेन्टको पहिलो गेमको पहिलो बल किक भएको छ। ललितपुर सिटी एफसी यतिखेर बलमा रहेको छ। एक्सपिरियन्स खेलाडी रहेका छन् विकेश कुटु, नेपालको लागि पनि प्रतिनिधित्व गरेका छन्। अन्डर 23मा स्पेसली प्रतिनिधित्व धेरै गरेका छन् विकेश कुटुले। काउन्टर अट्याकको पोसिबिलिटी छ भनेर अभिनव हाई लाइन भइदिएको भए त्यहाँ पोसिबिलिटी हुन सक्थ्यो।
छिरिङ गुरुङ कम्बिनेसन प्ले देखाउँदै राइट साइडमा र यो के नि ट्याकल सरोज योन्जनको। छिरिङ गुरुङ मैदानमा लडिरहेका छन्। गुरुङ
रिप्लेमा देख्न सक्छौँ, कन्ट्याक्ट भने अवश्य पनि भएको छ खेलाडीहरूको। र राम्रो प्रमिसिङ पोजिसनबाट रेफ्री किक रहेको छ र रिप्लेमा हामीले देख्न सक्थ्यौँ। नो हार्म डन। छिरिङ गुरुङ मैदान प्रवेश गरिसकेका छन्।
गाह्रो रहन सक्छ किपरको लागि। विश्वास श्रेष्ठको लामो बल यहाँ कार्कीको हातमा, अन्तिम मोमेन्टमा बल टर्न भएको थियो, निकै नै गाह्रो बनेको थियो अर्पणको लागि।
कन्स्टिट्युसनमा केही परिवर्तन गरेको छ, नियममा केही परिमार्जन गरेको अवस्था छ। 5जना खेलाडीलाई 3 पटक गरेर खेलाडी परिवर्तन गर्न सकिने नियमलाई अघि सारेको छ केही समयको लागि फिफाले। तर मध्यान्तरको अवधिमा या मध्यान्तर लगतै खेल सुरु हुनु अगाडि खेलाडी परिवर्तन गरेको पनि काउन्ट हुने छैन, अर्थात् खेलाडी सङ्ख्यामा काउन्ट हुनेछ, तर 3 पटकमा गरेर 5 खेलाडी जुन परिवर्तन गर्न सक्ने नियम छ त्यो पनि लागू हुने छैन। यसैबीच नवीन्द्र महर्जनले मध्यान्तरको विसल ब्लो गरेका छन्। मध्यान्तरसम्म काठमाडौँ रेजर्स 0, ललितपुर सिटी एफसी 0।
अगाडि बढे तापनि काठमाडौँ आफ्नो कन्फिडेन्समा ग्रो भयो र केही सिरियस चान्सेस पनि काठमाडौँले ललितपुरको अगेन्स्ट दिन सफल भएको थियो। र त्यसै गरी विलियम र नुरलानको कुरा गर्ने हो भने दुवैजना आफ्नो पोजिसन स्विच गर्दै जुन कम्बिनेसनमा खेलिरहेका छन्, निकै नै रोमाञ्चक रहेको छ खेल। गोललेस ड्रमा रहेको छ। कसले यो खेलमा आज यो पहिलो गेममा गोल गरेर एउटा इतिहास पनि रच्नेछ, खुकुरी नेपाल सुपर लिगको पहिलो गोलकर्ता बन्नेछ र त्यसै गरी आजको खेलको पहिलो गोल पनि गर्नेछ। काठमाडौँ यो क्लियरेन्स राम्रो हुन सकेको थिएन र पनिस गरिदिएका छन् मसुके।
मेसोके लगातार गोलका लागि प्रयासरत थिए, रिबाउन्ड बलमा कुनै गल्ती गरेनन् उनले।
खुकुरी नेपाल सुपर लिगको इतिहासमा पहिलो गोलकर्ताका रूपमा मेसुकेले आफ्नो नाम इतिहासको पानामा लेख्न सफल भएका छन् र तारिफ गर्नुपर्ने हुन्छ काठमाडौँ रेजर्स। पहिलो गोल खेलको 66 मिनटमा मेसुकेद्वारा।
ललितपुर सिटी एफसीले खेलाडी परिवर्तन गर्दैछ। मिक्सेन तामाङलाई रिप्लेस गर्दैछन् विनोद गुरुङले।
खेलाडी हुन् उनी। यसैबीच यहाँ रञ्जन विष्टको थ्रु बलको प्रयास, नोर्लानको लागि अवसर रहन सक्छ यहाँ र राम्रो सेभ विकेश कुथुको, राम्रो टाइमिङ, तर आफू घाइते हुन पुगेका छन् विकेश कुथु।
चोट लागेको छ उनलाई खुट्टामा।
धेरै समय बाँकी छैन।
90 सेकेन्ड्सको समय बाँकी छ विनोद। 90 मिनट्सको समय सकिएर इन्जुरी टाइममा पनि अब मात्र 1 मिनट केही सेकेन्डको समय बाँकी।
फ्रीकिकको अवसर, यो अन्तिम अवसर रहन सक्छ ललितपुर सिटीको लागि। खुकुरी नेपाल सुपर लिगको पहिलो दिनको खेलमा लामो बक्स यहाँ रह्यो, पोलमा लागेर फर्किएको छ बल।
Long range of free kick Arpan कार्कीको।
र यो राम्रो हेडर थियो अञ्जन विष्टको। राम्रो सेभ विकेश कुथुको देखिएको थियो। यसैबीच विश्वास, माफ गर्नुहोला,
अञ्जन विष्ट छन् यतिखेर। अन्तिम समय हो, अन्तिम अवसर पक्कै पनि। पेनाल्टी बक्सभित्र लड्न पुगे, कुनै फाउल छैन त्यहाँ।
एरिक विष्ट स्विच ब्याक, यो अवसर रहन सक्छ, सर्टको प्रयास, राम्रो ब्लक त्यहाँ, अझ पनि अवसर रहेको छ र राम्रो गोलकिपिङको नमुना विकेशको। अन्तिम समयमा गोल गर्ने अवसर रहेको थियो ललितपुर सिटीलाई बराबरी गोलको लागि।
एउटा सिनियर प्लेयर, एउटा मार्की प्लेयर, एउटा क्याप्टेनले निर्वाह गर्नुपर्ने भूमिका 100% निर्वाह गर्न सफल आज विकेश कुथु। यसैबीच नवीन्द्र महर्जनले निर्धारित समय र थप गरिएको इन्जुरी समय पनि सकिएको घोषणा गरेका छन्। खुकुरी नेपाल सुपर लिग 2021 स्पर्धा भयो दुवै टिमको बीचमा। के गोलका अवसरहरू दुवै टिमले खेर फाले। दुवै टिमका गोलकिपरहरूले निकै नै उम्दा प्रदर्शन गर्न सफल। अन्ततः काठमाडौँ रेजर्सले ललितपुर सिटी एफसीलाई 1-0ले पराजित गर्दै 3 अङ्क जोड्न सफल भएको छ। खाता खोलेको छ काठमाडौँ रेजर्स फुटबल क्लबले। बधाई छ काठमाडौँ रेजर्सलाई।